नेपाली क्रिकेटको पुरुष टोलीसँगै अब महिला टोलीहरूले पनि महिला विश्वकप छनौटमा धुवाधार तरिकाले आफूलाई प्रस्तुत गर्ने भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले अगस्त र सेप्टेम्बरमा मलेसियामा हुने आइसिसी वुमन्स विश्वकप टी20 एसिया क्षेत्र छनौट खेल्ने 24 सदस्यीय नेपाली महिला टोलीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। तीन युवा खेलाडीहरू श्रेया महरा, मनिषा चौधरी, पूजा महतो पहिलो पटक नेपाली टोलीको बन्द प्रशिक्षणमा परेका छन्। प्रतियोगिता मलेसियामा अगस्त 31देखि 9 सेप्टेम्बरसम्म हुनेछ। नेपालले अनुभवी अलराउन्डर नेरी थापा, ब्याटर रोमा थापा र तीव्र गतिकी बलर शबनम राईलाई टोलीमा बोलाएको छ। ग्लोबल महिला टी20 विश्वकपमा आयोजक श्रीलङ्का आयरल्यान्डसँगै पाँचौं क्षेत्रीय छनौटबाट आउने 8 टोली गरी कुल 10 टोलीको प्रतिस्पर्धा गर्नेछन्। शीर्ष दुई टोलीले बङ्गलादेशमा हुने विश्वकप खेल्न पाउनेछन्। प्रतियोगिताको समूह एमा आयोजक मलेसियासँगै नेपाल, बहराइन, भुटान, कतार र युएई छन्। प्रतियोगिताको समूह एमा आयोजक मलेसियासँगै बहराइन, नेपाल, कतार, भुटान, युएई छन्। समूह बीमा चीन, कुवेत, हङकङ, म्यानमार र थाइल्यान्ड छन्। प्रतियोगिता हरेक समूह शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछन्। फाइनलमा पुग्ने दुई टोलीले ग्लोबल क्वालिफायर खेल्न पाउनेछन्। 2024को महिला टी20 विश्वकप बङ्गलादेशमा हुनेछ। बङ्गलादेशमा हुने विश्वकपमा गत वर्ष दक्षिण अफ्रिकामा सम्पन्न महिला टी20 विश्वकपमा शीर्ष 6 टोली दक्षिण Africa, Australia, Bharat, England, West Indies र न्युजिल्यान्ड सोझै छनौट भइसकेका छन्। पाकिस्तान वरीयताको आधारमा विश्वकपमा पुगेको हो। बङ्गलादेश आयोजक हुँदा स्वतः छनौट भएको छ। 8 टोलीले विश्वकपमा स्थान बनाइसकेका छन्। नेपालको बन्द प्रशिक्षणमा रुबिना छेत्री, सीता राणा मगर, कविता कुँवर, इन्दु वर्मा, कविता जोशी, अस्मिना कर्मचार्य, बिन्दु रावल, कीर्तिका मरासिनी, अप्सरी बेगम, सम्झना खड्का, काजल श्रेष्ठ, ज्योति पाण्डे, ईश्वरी विष्ट, मेरी थापा, सरस्वती चौधरी, मनिषा चौधरी, खुसी डङ्गोल, रुबी पोदार, पूजा महतो, रोमा थापा, शबनम राई, कञ्चन श्रेष्ठ, सृष्टि जैसी र श्रेया महरा रहेका छन्।